जय मसीह। फेरि पनि स्वागत छ हजुरहरूलाई। फेरि हामी यो जुन लक्ष्यको विषयमा नै हामी सिक्नेछौँ। मैले अलिक थोर थोरै टुक्रा टुक्रा बनाएको छु। अनि जब हामीले एउटा लक्ष्य र योजना बनाउँछौँ भने हामी सफल हुन्छ होइन। अनि मलाई पनि सफल हुनुलाई चाहिँ दुःख कष्ट धेरै कुरोहरू आइलाग्यो र पनि सफल त हुन सक्यो, किनभने लक्ष्य बनाएको थिएँ। जतिसुकै दुःख कष्टमा पनि मैले प्रभुसँग रहेँ होइन। प्रभुले मलाई धेरै कुरो सिकाउनु भयो। यहाँ लक्ष्य भनेको कस्तो रहेछ भन्दाखेरि तपाईँको विश्वमा हेर्नुहोस् है, विश्वमा 3% मानिसले मात्र लक्ष्य र योजना बनाउँछन् अरे, जसमा एकको मात्र पुरा हुन्छ। भनेपछि अरू 97% मानिसहरू चाहिँ लक्ष्य र योजना बिनै हिँडिरहेका हुन्छन् रे क्या। कोही होइन, सबै यत्तिकै देख्छौँ नि त हामी बजारमा जहाँ पनि हेर्न सक्छौँ। अनि कोही हुरुरु उतो गरिरहेको छ, कोही हुरुरु उतो गरिरहेको छ, कोही हुरुरु उतो गरिरहेको छ। अनि के गर्ने होइन, लक्ष्य बनाउनु कति कुरो चाहिँ मनले चाहिँ छ होइन, मनमा छ तर बाहिर भनिँदैन नि त। त्यस कारणले गर्दा पनि कहिले पनि पुरा हुँदैन। अनि लक्ष्य बनाइसकेपछि चाहिँ सुरुवात गर्नुपर्छ। गाह्रो छ नि, छ थाहा छ र पनि लक्ष्य राखिन्छ। जस्तै हिमाल चढ्नु पऱ्यो भने टुप्पोमा जानु त धेरै गाह्रो छ, तर लक्ष्य यो ठाउँ उनीहरूले चाहिँ एउटा योजना बनाउँछ, यो ठाउँमा यति यो दिनमा यो ठाउँ पुग्छु, अर्को दिन यो ठाउँ पुग्छु, अर्को दिन यो ठाउँ पुग्छु, अर्को यो ठाउँ। अनि जब त्यो ठाउँमा गएपछि त्यसलाई यो गर्छु, त्यसलाई यो गर्छु भने लक्ष्य र योजना पहिल्यै बनाएको हुन्छ हेर्नुहोस् है। अनि त्यो भइसकेपछि उनीहरू के त जस्तोसुकै त्यो बाटोमा होइन समस्या आओस्, बाधा आओस्, जस्तोसुकै आए पनि उहाँहरू त्यो ठाउँमा पुरा गर्न सक्नुहुन्छ उहाँले है। त्यसै गरी हामीले पनि यो सम्पूर्ण कार्यहरू त्यही प्रकारले चाहिँ योजना बनाउनु पर्छ। अनि यहाँ संसारभरि भएका ठुला ठुला लिडरहरूले भनेका छन् लक्ष्य भने चाहिँ गोल अरे क्या, त्यो चाहिँ जहिले पनि स्मार्ट हुनु पर्छ भनेका छन्। अरे हेर्नुहोस् है, लक्ष्य चाहिँ स्मार्ट हुनुपर्छ अरे, स्मार्ट होइन, फुर्तिलो हुनु पर्यो। अनि त्यस पछाडि निश्चित हुनु पर्यो, निश्चित हुनुपर्छ। लक्ष्य चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो भयो। फेरि तपाईँहरू नि लक्ष्य भन्ने चाहिँ कस्तो हुनुपर्छ र होइन योजना कस्तो खालको बनाउनुपर्छ भन्दा चाहिँ निश्चित हुनुपर्छ, नाप्न सकिने हुनुपर्छ, अनि प्राप्त गर्न सकिने हुनुपर्छ। अब प्राप्तै गर्न नसक्ने योजना बनाउनु हुँदैन नि त फेरि होइन। जस्तै अब यहाँ पख्न एक महिनाभित्र म एउटा प्लेन बनाउँछु भनेर चाहिँ योजना लक्ष्य बनायो भने त्यो चाहिँ हुँदैन क्या। त्यसलाई न त नाप्न सक्छ होइन, न त त्यसलाई प्राप्त गर्न सक्छ, न त त्यो निश्चित नै छ क्या। त्यस्तो खालको लक्ष्य चाहिँ बनाउनु भएन। तर लक्ष्य बनाएर हिँड्यो भनेदेखि चाहिँ के हुन्छ भने चाहिँ महिना हो नि त होइन, 1 2 3 गर्दै जाँदाखेरि 30 दिनमा एक महिना, कहिले 31 दिनमा एक महिना, त्यो दिनमा कति दिन कुन दिन कहाँ कति लगाउने भने चाहिँ हामीले पहिल्यै योजना बनाउनुपर्छ। महिनाभरिको योजना, वर्षभरिको योजना होइन, 5 वर्षको योजना, 10 वर्षको योजना। अनि यो योजना चाहिँ हामीले यदि बनाउँछौँ भने चाहिँ त्यो योजनाभित्र चाहिँ हामी सफल हुन्छौँ है। तर बिना योजनाको चाहिँ हामी कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यही भएर चाहिँ त्यो लक्ष्य भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ मैले भनिसकेँ, एउटा निश्चित हुनुपर्छ, नाप्न सकिने हुनुपर्छ, प्राप्त गर्न सकिने हुनुपर्छ र सान्दर्भिक हुनुपर्दछ। हेर्नुहोस् है, सान्दर्भिक हुनुपर्छ र समय निश्चित हुनुपर्छ। समय पनि निश्चित हुनु पर्यो नि त। 2 महिनामा 2 महिनाको योजना बनाउने होइन, तर 6 महिना लाग्यो भने के फाइदा भयो? त्यो भयो त भएन फेरि। 2 महिना भनेपछि 2 महिनामा सिद्धिने खालको योजना बनाउनु पर्यो। 3 महिना छ भने 3 महिनाको योजना बनाउनु पर्यो। समय पनि निश्चित हुनुपर्छ। सबै कुरो कुन खालको चाहिँ हामीले योजना बनाउँदैछौँ, कुन खालको लक्ष्य राख्दैछौँ, त्यो चाहिँ तपाईँ हामीले राम्रोसँग बुझेको हुनुपर्छ है। त्यस कारणले गर्दा चाहिँ सबै कुरो हामी सफल हुँदै जान्छौँ। लक्ष्य र योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस् है। लक्ष्य र योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू हजुरले ध्यान दिएर सुन्नुपर्ने पनि हुन्छ।
हेर्नुहोस् है, मैले के पाएँ होइन, मैले के बन्दैछु है, म के बन्दैछु, मैले के पाएँ होइन, म के बन्दैछु भन्ने कुरोमा चाहिँ बेसी ध्यान दिनुपर्ने हुन्छ। बुझ्नुभयो नि? मैले के पाएँ भन्दा पनि म के बन्दैछु भन्ने कुरोमा चाहिँ बेसी ध्यान दिनुपर्छ हामीले। अर्को, तपाईँ कहाँ जान चाहनुहुन्छ भन्दा पनि तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्ने कुरोमा ध्यान दिनुपर्ने हुन्छ। बुझ्नुभयो? अब म कहाँ जान चाहन्छु भन्दा चाहिँ म कहाँ छु अहिले, कुन लेभलमा छु, अनि त्यो चाहिँ पहिला थाहा पाउनु पर्ने चाहिँ क्या। म कहाँ छु भनेर हामीलाई पनि थाहा भएन भने होइन। मैले यस्तो साथीहरू पनि भेटेँ क्या, एकजना साथी हुनुहुन्थ्यो, 50 भनेपछि 55 56 57 सालतिर कुरो हो, 56 57 सालतिरदेखिको कुरोहरू हो। 2 लाखभन्दा उँधोको कुरै गर्नुहुन्न थियो क्या, 2 लाखभन्दा माथि माथिकै कुरा गर्नुहुन्थ्यो उहाँको बोली चाहिँ। त्योभन्दा उँधोको कहिले पनि त्यो योजना हुँदैन थियो, उहाँको लक्ष्य पनि थिएन, 2 लाखभन्दा उँधोकै कुरो गर्नुहुन्थ्यो जहिले पनि। तर अहिलेसम्म हुनुहुन्छ होइन, तर त्यो 2 लाखको कहिले पनि काम गर्न सक्नुभएको छैन। भनेपछि आफ्नो ऊभन्दा बढीको योजना बनाउनुहुन्थ्यो उहाँले। हेर्नुहोस् है, अब थोरैबाट हामीले योजना बनायो भने हामी सफल हुन सक्छौँ। त्यस कारण यहाँ के भनेको छ भने चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ भन्दा पनि तपाईँ कहाँ हुनुहुन्छ त्यो चाहिँ पहिला बुझ्नु पर्यो। म कहाँ छु भने चाहिँ त्यो चाहिँ बुझ्नु चाहिँ ठुलो कुरो रहेछ क्या, ध्यान दिनुपर्ने कुरो है। यो कुरामा हामीले ध्यान दियो भने पो होइन, म त यो ठाउँमा छु, म किन जाने त्यहाँ, योजना हुनुपर्छ। ए बेकारमा काम त छैन तै पनि गएर आउन भने चाहिँ हामी यहाँबाट धेरै टाढोसम्म पुग्छौँ। काम छैन त्यही भएर पनि जाउँ न त, हावामा पनि दौडिन्छौँ हामी। अनि यस कारणले गर्दाखेरि चाहिँ बाइबलको उत्पत्ति 24 अध्यायमा सफलता सम्बन्धी महत्त्वपूर्ण उदाहरण हामी हेर्न पाउँछौँ है, जसमा सफलता भन्ने शब्द 5 पटक दोहोरिएको छ। हेर्नुहोस्, अब्राहमले सेवकलाई आफ्नो छोराको निम्ति बुहारी खोज्न पठाएको लक्ष्य र योजनाको बारेमा छ, जो चाहिँ सफल भएको छ। हेर्नुहोस् है, उदाहरणहरू भन्नाले अब्राहमले आफ्नो छोराको निम्ति बुहारीको लागि गरेको कुराहरू, अनि त्यहाँ पठाउँदाखेरि चाहिँ सफल भएको कुराहरू, अनि उदाहरण भनौँ न होइन। अनि जस्तो अब मैले पनि उदाहरणहरू दिएँ, सफल हुनको लागि चाहिँ केही गर्नु पर्दो रहेछ। हामीले गर्दै गएको ठाउँमा कहिलेकाहीँ होइन, अब जाँदैछौँ थाक्यो, अब मैले गर्न सकिनँ भन्यो भने, तर त्यो ठाउँमा थाक्यो भने पनि बिस्तारै भयो भने गयो भने त्यो ठाउँमा लक्ष्य प्राप्त गर्न सक्छौँ। अनि कति चाहिँ बानी हुन्छ नि, हे अब यस्तो, हे यस्तो, हे उहाँ बसेको बुढो यस्तो हुन्थ्यो, हे यहाँ गएर यस्तो हुन्थ्यो, यस्तो खालको शब्दहरूले गर्दा मान्छेलाई बिगार्दै लान्छ होइन। तर हामी सफल हुनको लागि चाहिँ एकदमै मेहनती चाहिँ हुनुपर्छ र मेहनत गर्नुपर्छ है। मेहनत गऱ्यो भने हामी जहाँ पनि पुग्न सक्छौँ। अब प्रश्न छ यहाँ हजुर है, प्रश्न छ मलाई पनि हजुरलाई पनि है, तपाईँ र मेरो लागि प्रश्न भनेपछि दुईजनालाई प्रश्न भयो, सबैजनालाई। यहाँ एक नम्बरमा के छ त, तपाईँ कहाँ हुनुहुन्छ है, त्यो ध्यान दिनुहोस्। दुई नम्बरमा तपाईँ के गर्दै हुनुहुन्छ र म के गर्दैछु, हेर्नुहोस् है। तिनमा तपाईँ के बन्न चाहनुहुन्छ र म के बन्न चाहन्छु, अब यो निश्चित हुनुपर्छ, यो प्रश्न हो। अब हजुरले सोच्नु होला है, एकदम विचार गर्नु होला। अब यहाँ तपाईँ र मैले हेर्नुहोस् है बनाएको योजना भनेपछि चाहिँ इसाई बनाउने लक्ष्य र योजना परमेश्वरको वचनमा आधारित हुन्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, कहाँ हुनुपर्छ त? परमेश्वरको वचनमा आधारित हुन्छ र त्यस अनुसार नै निर्धारित पनि हुन्छ भन्दछ। लक्ष्यमा जहिले पनि इनाम हुनुपर्छ अनिमात्रै जोस र जागर हुन्छ। बुझ्नुभयो नि? लक्ष्यमा जहिले पनि के हुनुपर्छ त? इनाम हुनुपर्छ अरे क्या। बुझ्नुभयो कि बुझ्नु भएन हजुरले? किन नबुझ्नु है?